हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष सम्बन्ध विच्छेद हुनबाट कसरी रोक्न सकिन्छ त, कसरी पति पत्नीको सम्बन्धलाई राम्रो सुमधुर बनाउन सकिन्छ भन्ने विषयमा आजको यस भिडियो केन्द्रित रहनेछ। फर इक्जाम्पल, समाजमा के हुन सक्छ भने सामान्य विषयलाई लिएर मनमुटाव भएर, गाली गौलज भएर पति अथवा पत्नीले सम्बन्धित जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको हुन सक्छ। र यस्तो अवस्थामा पत्नीले सम्बन्धित जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा गरेको छ र पत्नीले पतिलाई सम्पर्क हुनबाट मोबाइलमा ब्लक पनि गरेको छ। तसर्थ पति पत्नीबीच कुनै पनि तरिकाबाट सम्पर्क हुन सकेको छैन। तर यस्तो अवस्थामा पतिलाई भने मिलेर बस्नु छ। पतिलाई आफ्नो गल्तीको पश्चाताप भएको छ। पतिलाई आफ्नो गल्तीको पश्चाताप भएको छ। अब यस्तो अवस्थामा सम्बन्ध विच्छेदको प्रक्रियालाई कसरी रोक्न सकिन्छ त? यदि तपाईँको विरुद्ध मुद्दा परेको छ भने मुद्दा दर्ता भएको केही समय पश्चात प्रतिवादी अर्थात् पतिको ठेगानामा अदालतको नोटिस आउँछ र यस्तो नोटिस प्राप्त गर्नु भइसके पश्चात तपाईँले 36 दिनभित्रमा अदालतमा प्रत्युत्तर पेश गर्नुपर्ने हुन्छ। त्यसपछि भनेको अदालतमा अन्य प्रक्रियाहरू सुरु हुन्छ, जस्तै सुरुमा भनेको मेलमिलापमा पठाउन सक्छ र यो मेलमिलापको प्रोसेसमा तपाईँहरूले आफ्नो कुरा राख्न पाउनुहुन्छ। र यदि पतिलाई डिभोर्स गर्न मन छैन, आफ्नो गल्तीको पश्चाताप भएको छ, आफ्नो पत्नीसँग माफी माग्न चाहनुहुन्छ, सम्बन्धलाई राम्रो बनाउन चाहनुहुन्छ भने यो प्रक्रियामा तपाईँले आफ्नो वाइफसँग छलफल गर्न पाउनुहुन्छ। यस प्रकार मेलमिलापको माध्यमबाट, छलफलको माध्यमबाट तपाईँहरूले आफ्नो सम्बन्धलाई सुमधुर बनाउन सक्नुहुन्छ। तर पतिले अदालतको म्याद पाएर अदालतमा प्रत्युत्तर पेश गर्नु भएन, कुनै पनि रिप्लाई गर्नु भएन, अदालतमा उपस्थित हुनु भएन भने यस्तो अवस्थामा भने सो मुद्दामा एकतर्फी फैसला हुन सक्छ। तसर्थ यो कुरा ख्याल गर्नुहोला।